मेरो चाहिँ केही कामहरू छ हैन, अनि ब्याङ्कबाट अलिकति पैसा निकाल्नु छ, त्यही भएर म चाहिँ भुरीगाउँ बजारतिर जाँदैछु। अनि त्यसकै सिलसिलामा चाहिँ म एउटा ब्लग बनाऊँ भनेको। अनि हजुरलाई चाहिँ आज हाम्रो भुरीगाउँ बजार देखाउने छु है। धेरै ठुलो त छैन, सानो छ। हामीहरू जे पनि किन्न जाँदाखेरि त्यही जानुपर्छ। अनि धेरै ब्याङ्कहरू पनि छन् है। अनि त्यो भुरीगाउँ बजार चाहिँ म आज हजुरहरूलाई देखाउने छु। हाम्रो यहाँ घरदेखि चाहिँ लगभग 2 किलोमिटर जति छ। अनि त्यहाँसम्म चाहिँ म पुग्ने बेलासम्म चाहिँ हजुरलाई रेकर्डिङ गरेर ब्लग बनाएर देखाउँछु है। ल, अब यहाँदेखि हामी जानको लागि चाहिँ दुईवटा बाटो छ। एउटा गाउँको भित्रबाट जाने बाटो, हजुरहरूले देखिराख्नुभयो होला। यो चाहिँ हाम्रो गाउँभित्रबाट जाने बाटो हो। अनि यो चाहिँ जुन मेरो पछाडि देखिराख्नु भएको छ, यो चाहिँ भर्खर भर्खर बनेको बाटो हो, पिच बाटो बनिरहेछ। अनि हामीहरू चाहिँ गाउँको भित्रको बाटोबाट नजाने, हामी चाहिँ भर्खर यो मेरो पछाडि देखिरहेको छ यो बाटो, यही बाटोबाट जाने। पिच बनिरहेछ भर्खर, अझ बनेको छैन। हजुरलाई देखाउनु छु हाम्रो गाउँको बाटोको कन्डिसन कस्तो छ। जब पानी पर्छ नि, यहाँ चाहिँ सबै गाडीहरू पुरा लाइन लागेको हुन्छ, सबै गाडीहरू फसेको हुन्छ है। अनि त्यो भित्रको बाटो छ, त्यो बाटोबाट चाहिँ हाम्रो गाउँको मान्छेहरू हिँड्न दिन्न, किनकि सबै बाटोहरू पुरा बिगारिदिन्छ नि, त्यही भएर। ल साथीहरू, त्यसो भए जाम त है। मेरो पनि लेट हुँदैछ, हामीहरू जाँदै कुरा गर्दै जाउँला। अनि मेरो साइकल अनि छाता चाहिँ रेडी छ। अनि आज चाहिँ साइकलमा जाने, ठिक छ। ल ओके गाइज, जाम। म चाहिँ हाम्रो गाउँ अनि लौलपुर गाउँ भन्छ। यहाँदेखि यो पुलको उता पारी चाहिँ लौलपुर गाउँ पर्छ। अनि यो पुलदेखि यता चाहिँ हाम्रो गाउँ पर्छ, बाहुनपुर गाउँ। अनि हाम्रो गाउँ अनि लौलपुर गाउँको म चाहिँ सिमानामा छु है। अनि एउटा कुरा चाहिँ मैले गर्नै बिर्सेछु है। के बिर्सेछु भनेको त मास्क लगाउन पो बिर्सेको छु। ल ठिक छ साथीहरू, म चाहिँ मास्क लगाउँछु है, किनकि आजकल बजारमा एकदमै भिड छ। लकडाउन अलिअलि खुकुलो भएको छ, मान्छेहरू चाहिँ कपडा किन्नलाई, सामान किन्नलाई होइन, यताउता गर्नलाई चाहिँ लास्ट मान्छेहरू चाहिँ आइरहेछ बजारमा। त्यही भएर चाहिँ म मास्क लगाउँछु आफ्नो सुरक्षाको लागि है। अनि त्यसपछि हामी जाने, ठिक छ। अब यहाँदेखि चाहिँ लगभग 10 मिनट जति लाग्छ साइकलमा। बाइकमा त 2-3 मिनट लाग्थ्यो होला स्पिडमा गयो भने, तर साइकलमा चाहिँ लगभग 10 मिनट जति लाग्छ है साथीहरू। म चाहिँ लगभग भुरीगाउँ बजार पुगिसकेको छु है। भुरीगाउँमा पुगेको छु। अब बजार चाहिँ नजिकै छ। म चाहिँ एकछिन यहाँ साइकल रोकेर यसो भिडियो सुट गरौँ कि भनेको है। घाम पनि लास्ट छ कि, लास्ट घाम छ, एकदमै गर्मी भइरहेछ। भएर छाता लिएर आएको। म चाहिँ हजुरलाई अब यहाँदेखि भुरीगाउँ स्टार्ट हुन्छ, सानोतिनो घरहरू छ बजारमा चाहिँ, ठुल्ठुलो घरहरू छ, त्यो देखाउनु छ है। ल।
एटिएमको बाहिर छु, एटिएम कार्ड निकालिहालौँ। साथीहरू अब के गर्नु है, आफ्नो त फुटेको कर्म, पैसा निकाल्न आएको, अब एटिएम नै काम गरिरहेको छैन अरे। अब एटिएमले भनेको छ अर्को नजिकको एटिएममा जानु। अब एनआइसीको अब एटिएम एउटा मात्रै छ भुरी गाउँमा, अब कहाँ जाने होला तेरिका, पैसै निस्केन, के गर्ने, नेपालको हालत यस्तै छ। बल्ल बल्ल पैसा निकाल्न आएको, त्यो पनि अब ल जाम साथीहरू है, अर्को नेक्स्ट एटिएममा जाम, त्यहाँ हुँदो रहेछ कि हुँदो रहेछ हुँदैन हेरौँ है त, एकचोटि चेक गर्नलाई जाऊँ। यसको सिधा पारी, सडकको सिधा पारी एउटा अर्को एटिएम छ, त्यो एटिएममा गएर एकचोटि चेक गरिहालौँ न के हुन्छ है, निस्किहाल्यो भने ठिकै छ। ल जा, पानी पनि पर्ने हो, पानी पनि पर्न लाग्यो, अब बर्बाद हुने भयो। हामी चाहिँ त्यहाँ परको एउटा एटिएम लेखेको छ नि, एटिएम लेखेको छ, त्यहीँ गएर एकचोटि चेक गरौँ के हुन्छ त है। ठिक छ, निस्क्यो भने निस्क्यो, नत्र निस्केन भने के गर्ने त, अब घरै त जाने होला। ओके, let's go. साथीहरू म चाहिँ साइकल छोडेर, यहाँनिर साइकल छोडेर चाहिँ म चाहिँ हिँड्दै जान लाग्छु है, छाता लिएर। ल साथीहरू हामी चाहिँ अब जाऊँ त, के हुँदो रहेछ है त्यहाँ। ल हामी चाहिँ फाइनल्ली पुग्यौँ है, जाऊँ। गाइस मजा आयो है, त्यो एटिएममा गएको त पैसा चाहिँ निस्क्यो यार, मजा आयो अहिले, अलिअलि खुसी लाग्यो, अब मजा आयो है। ल जाउँ अब, पैसा त निस्क्यो, अब पैसा निस्किसकेपछि यस्तो गर्मी छ होइन, गर्मीको टाइममा यसो लस्सी सस्सी खाइहालौँ नि त है, जाऊँ त लस्सी खान। म चाहिँ लस्सीको पसलमा आइसकेको छु है, देखिराख्नु भयो लस्सी बनाइराख्नु छ अहिले। अनि यता जुन देखिराख्नु भएको छ चाहिँ बस पार्क हो। मजा आयो यार साथीहरू, मस्त छ है। हजुरहरू पनि खान चाहनुहुन्छ भने भुरी गाउँ आउनु होला लप्कुस डेरीमा। 45 रुपियाँ है लिनु।
5 रुपियाँ।
अँ ठिक छ। मेरो काम चाहिँ सकिसकेको छ भुरी गाउँमा, म चाहिँ अब घर जाँदैछु है। पानी पनि पर्न लागिसकेको छ, अलिअलि पानी परिरहेछ, गर्मी पनि छ। अब मोबाइल अनि छाता दुइटै समात्न मिलिरहेको छैन, त्यही भएर म चाहिँ आजको भिडियो यति नै गर्न चाहन्छु। तर म अब बाटोहरू चाहिँ देखाउँदै जानेछु हजुरलाई, हाम्रो गाउँहरू अनि वरिपरिको गाउँ। अब यो गाउँ भुरी गाउँदेखि उता अगाडि गइसकेपछि सैनवार भन्ने गाउँ आउँछ, अनि तपाईँलाई म त्यो गाउँहरू देखाउँदै लग्नेछु है। अनि त्यो पछाडि म चाहिँ अलिकति भुरी गाउँ बजारदेखि पूर्वतिर आइसकेको छु, अगाडि आइसकेको छु, पछाडि छ भुरी गाउँ चाहिँ, म चाहिँ हजुरलाई देखाउँछु है।